हेलो एभ्रिवान, आज मैले ल्याएको छु यो सामानको अनबक्सिङ गर्नको लागि। यो सामान दराजबाट नै मगाएको हुँ। एकदम पुरा टेपै टेपका साथ ऱ्याप भएको छ यो। Let's open it है। यो चाहिँ के हो भन्दाखेरि क्लोथ स्टोरेज। दराजमा मैले यो कति प्राइसमा लिएको थिएँ भन्दाखेरि 400 रुपिज है। यो 66 लिटर अट्ने लुगाहरू राख्नको लागि। एकदमै टेप धेरै लागेको छ, खोल्नै गाह्रो भयो। 66 लिटरको यो क्लोथहरू राख्ने स्टोरेज बक्स टाइपको यो पहिला पनि मैले मगाइसकेको थिएँ र राम्रै लाग्यो, फेरि पनि मैले मगाएँ। यस्तो छ है यो। र यो सँगसँगै चाहिँ मैले यो एयर व्याक्स क्लिनर यो पनि मगाएको थिएँ। एकदम सजिलो हुन्छ, यो लाइटवाला हो, लाइट बल्छ, यस्तो हुन्छ यो। यसमा चाहिँ यस्तो तीन थरी दिइएको छ है, यस्तोवाला, यस्तो चिप्टी र यसमै अट्याच भएको चाहिँ यस्तो खालको यस्तो, जुनले चाहिँ एकदम सजिलो हुन्छ एयर वाक्स निकाल्नको लागि है। यो चाहिँ बत्ती बलेपछि यहाँ छ स्विच, बत्ती बलेपछि यसरी एकदम सजिलो हुन्छ, कानमा हेरेर निकाल्नको लागि एकदम सजिलो हुन्छ है त। यो चाहिँ मैले एकदमै सस्तो प्राइसमा भेटाएको थिएँ, जम्मा 40 रुपियाँ विथ डिस्काउन्ट है। राम्रै छ यो पनि, पहिला पनि मैले युज गरिरहेको थिएँ, मगाएको थिएँ। अब यो सामान हेर्नु, क्लोथ स्टोरेज 66 लिटर अट्ने यो पहिला पनि युज गरेको थिएँ, एकदम राम्रो थियो। यस्तो छ यो कलर चाहिँ यस्तो टाइपको, यसरी खुलेर हेरौँ। यस्तो छ र यस्तो हुन्छ यो चाहिँ, यस्तो खालको हुन्छ। यसरी यो माथिपट्टि है, यो चेन यसरी खोलेर यहाँबाट पनि राख्न मिल्छ र प्लस यहाँ अगाडिपट्टि पनि यस्तो चेन हुन्छ, अगाडिपट्टि पनि यो चेन यसरी खोलेर राख्न मिल्छ यो पनि। यो चाहिँ मैले 400 रुपिसमा पाएको थिएँ। यस्तो छ, साइड साइडमा यस्तो छ, कलर पनि राम्रै पठाइदिनु भएको रहेछ नेपाली। यहाँ चाहिँ यस्तो हुन्छ है, भित्र चाहिँ यो मिलाउनु पर्ने हुन्छ, यस्तो स्टिलको यस्तो दिएको हुन्छ भित्र, यस्तो यसलाई मिलाउनु पर्ने हुन्छ। तपाईँहरूलाई म मिलाएर देखाउँछु। मिलिसकेपछि हेर्नुहोस् त यस्तो हुन्छ भित्र, यस्तो टक्क बस्छ यो, अड्डिन्छ यसरी, यस्तो हुन्छ। र यहाँभित्र चाहिँ तपाईँले लुगाहरू राख्न सक्नुहुन्छ, स्टोर गरेर राख्नुपर्ने लुगाहरू छ भने चाहिँ यसमा राख्न सक्नुहुन्छ। र यो अगाडिको चेन लाएर यसरी लाएर राख्न सक्नुहुन्छ र खोल्न पनि सजिलो भयो। यो माथिबाट खोल्नुहुन्छ भने नि हुन्छ र यता साइडबाट अगाडिबाट खोल्नुहुन्छ भने नि हुन्छ है। यस्तो प्लास्टिक हुन्छ यो बिचमा र र कुनै कुनै लुगाहरू चाहिँ माथिबाट नझिकिकन तपाईलाई चुज गरेर यहाँबाट झिक्न खोज्दाखेरि सजिलो हुन्छ, यहाँबाट झिक्न सक्नुहुन्छ। धेरै लुगाहरू सबै दराजमा राख्दाखेरि ह्वार्र आउने समस्या हुने हुनाले यसमा राखेर तपाईले ठ्याक्क ठ्याक्क मिलाएर, लाइन मिलाएर पट्याएर राख्नुभयो भने लुगा चुज गरेर तपाईले निकाल्न सक्नुहुन्छ है त। यहाँबाट चेन खोल्नु, चेन खोलेर यहाँबाट सट्ट यसरी यहाँबाट चेन खोल्नु, यहाँबाट सट्ट यसरी लुगा चुज गरेर निकाल्यो है त। ल, आजको अनबक्सिङको काम पनि सकिएको छ। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नु भएको छ भने धेरै धेरै धन्यवाद, सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। र till next video, keep watching, take care, bye.